हेलो साथीहरू नमस्ते, सबै साथीहरूलाई नमस्ते। अहिले प्रदेश सभा चुनाव र तपाईको प्रतिनिधि सभा चुनाव अब 2079 साल आइसकेको छ र अहिले म छोटकरीमा के भन्छु भने जति पनि जनताको दल हाम्रो हर्क साम्पाङ, बालेन शाह, गोपी हमाल उर्फ गोपाल हमाल जस्ता लौरोबाट लड्ने जति पनि हाम्रो साथीहरू हुनुहुन्छ जो जननेता बन्न इच्छुक गरेर आउनु भएको छ हैन, उहाँहरूलाई चाहिँ नि अत्यन्तै अत्यन्तै कोही आफ्नो ओभरसियरको पेसा छोडेर आउनु भएको छ जनताको सेवाको लागि, कोही आफ्नो इन्जिनियरको सेवा छोडेर आउनु भएको छ जनताको सेवाको लागि, कोही डक्टरको सेवा छोडेर जनताको मतलब डक्टरको पेसा छोडेर आउनु भएको छ जनताको सेवाको लागि भने कोही अन्य अन्य पेसाबाट आउनु भएको छ हैन जनताको सेवा गर्नको लागि स्वतन्त्रबाट जो लौरोबाट उठिरहेछ। अनि लौरोलाई हामीले अत्यधिक मतले यो नेपालमा पनि सी जिनपिङहरू तमाम रूपमा जन्माउनुपर्छ भनेर हामीले यो देशमा हर्क साम्पाङ जस्तो तमाम जन्माउनुपर्छ भनेर अब प्रदेश सभा निर्वाचन र प्रतिनिधि सभा निर्वाचनमा पनि हामीले बाई एक्सन हैन, कार्यद्वारा हामीले टास्क बाई टास्क हैन, कामद्वारा हामीले देखाउनु पर्नेछ। त्यो अमूल्य काम गर्ने, त्यो शक्तिशाली काम गर्ने तपाईँ र मेरो एक एक अमूल्य मत हो, अमूल्य मत जसको मूल्य नै छैन हैन, जुन मासु भातमा, घिउ भातमा, जाँड रक्सीमा, खैनी चुरोटमा, तरुनी तन्नेरीमा त्यो किन्न सकिँदैन। र उहाँहरू लौरोबाट उठ्नेलाई हामीले एकदम धारा प्रवाह तरिकाले हामीले विजय गरौँ। र सार्वजनिक रूपमा मैले लौरोलाई बोले, यो जनताको मत हो, जनताको दल भोलि निर्वाचन आयोगमा दर्ता हुनेछ। भोलि निर्वाचन आयोगमा दर्ता हुँदा पनि हैन, अहिले त स्वतन्त्र लौरो भनेपछि बुझिहालिन्छ। हर्क साम्पाङलाई हेऱ्यो हैन, सबको दिमागको एन्टेनाहरू, त्यो दिमागमा लुकेर रहेको एरियलहरू, त्यो ट्रान्समिटर रेन्ज कभरेज गर्नुको लागि ठाडो ठाडो भइहाल्छ हैन। अनि अर्को भनेको तपाईँ जनताको दल लौरो बाहेक राजनीतिक दलमै जानुहुन्छ भने पनि बिना ढेवा के हम काठमाडौँ में दारू पानी पिलाएंगे, मांस भात खिलाएंगे, घी भात खिलाएंगे, दूध भी पिलाएंगे और कुछ काम के लिए तालिम भी दिलाएंगे और विदेश भेजेंगे भन्ने त्यो बिना ढेवाके उपनाम नै बनाएको छ अहिले माकुनेको। माकुनेलाई कसैले पनि मतदान बिल्कुलै नगरौँ। माकुनेलाई जसले मतदान गर्छ त्यो साउनमा आँखा फुटेको गोरु भन्छु म चाहिँ, जति बेला नै हरियो देख्ने। माकुने अहिले हरियो रङमा छैन, ऊ रातो रङमा छ। माकुनेले नेपालको तन्नेरी पुस्तालाई जति पनि भएभरको प्रदेशमा भएको, मुखलानमा भएको नेपालीलाई म चाहिँ मेरो घोषणापत्रमा चाहिँ म बाई एक्सन यो गरेर देखाउँछु कि, काम गरेर देखाउँछु कि प्रत्येक एयरपोर्टबाट, प्रत्येक दुईवटा एयरपोर्ट अहिले चालु छ नेपालको, त्यो दुईवटा एयरपोर्टमा जहाँ ल्यान्डिङ भए पनि त्यहाँ चाहिँ नि कुन कुन ट्रेडको हो त, कोही इन्जिनियरिङ पेसाको होला, कोही डक्टरी पेसाको होला, कोही अन्य पेसाको होला हैन, प्रत्येकको स्किल पहिचान गरेर म चाहिँ रोजगारको ग्यारेन्टी दिन्छु र हरेक एन्टरप्रेन्योरहरूलाई रोजगारको लागि फल्ना फल्ना स्किल भएको जो मुखलानबाट प्रदेशबाट आउँदै हुनुहुन्छ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूलाई चाहिँ प्रत्येक एन्टरप्रेन्योरको इन्डस्ट्रीमा, उद्योगमा चाहिँ, फ्याक्ट्रीमा चाहिँ काम दिनुपर्छ भनेर मैले फल्ना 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 एन्टरप्रेन्योरहरूलाई, उद्यमीहरूलाई पनि भनिसकेको छु। त्यही भएर तपाईँहरू कुनै पनि हालतमा मलाई मतदान गर्नुहोस् र तपाईँहरूले नेपालमै रोजगार गर्नुहोस्, परदेश नजानुहोस्, मुखलान जानु पर्दैन, परदेश जानु पर्दैन। आफ्नै परिवार, आफ्नै नेपाली स्वदेशी माटोको सुगन्धमा रमाएर आफ्नै देशमा रोजगारी तपाईँहरूले पाउनुहुनेछ भनेर उसले घोषणापत्रमा चाहिँ यति राम्रो वैज्ञानिक सन्देश दिएको थियो भने हैन, बिना ढेवा के हम तालिम देके काठमाडौँ पर बुलाएंगे, तालिम के लिए और बाहर भेजेंगे, अरब भेजेंगे, युरोप भेजेंगे भनेर माकुनेले भन्ने थिएन होला। तर मान्छेको जति हाइट अग्लो त्यति नै दिमाग पनि हाइट हुन्छ के। यो चाहिँ मैले नै भनेको है। फेरि जति होचो हाइट त्यति नै होचो दिमाग हुन्छ क्या, त्यो हो माकुने, त्यसको ज्वलन्त उदाहरण हो माकुने। त्यही भएर अन्य दलले मैले भने जस्तो नेपालको दुईटै एयरपोर्टमा जो जो हाम्रो मुखलानी दाजुभाइ दिदीबहिनी फर्किनुहुन्छ परदेशी हैन, हामी पहिला मेची खोला कटेर जाँदाखेरि चाहिँ नि मुखलान गएको भन्थ्यौँ हैन, पछाडि अब धेरै दलहरूले चाहिँ अब ठाउँ ठाउँमा आफ्नो गढ जमायो, गण जन्म त्यो गणको साथसाथै त्यो दलेहरूको गणले कसैलाई अरब पठाउने, कसैलाई चाहिँ नि ऊ बेलामा लुकीछिपी साउथ कोरिया पठाउने, कसैलाई चाहिँ नि होइन थाइल्यान्ड पुऱ्याउने, कसैलाई युरोप पुऱ्याउने, कसैलाई युएसए पुऱ्याउने, त्यो काम हुन थाल्यो। त्यही भएर अहिले हामी मुगलान जाँदा पनि हेलिकप्टरै चढ्नुपर्ने, हवाईजहाजै चढ्नुपर्ने स्थिति अहिले आएको छ। तर त्यो मुगलान जसले कुन कुन राजनैतिक दलको जननेता त अब जननेता भइ नै गयो होइन। जननेताले हर्क साम्पाङ जस्तो आफ्नो ठाउँ, आफ्नो गाउँ, आफ्नो देश कसरी बनाउँछ भन्ने कुरो चाहिँ नि हर्क साम्पाङलाई हेरौँ होइन। अर्को कुरो चाहिँ नि इतिहासमा चाहिँ पचासौँ वर्ष लुकाएको टुकुचा खोला आधा किलोमिटर चाहिँ नि होइन 500 मिटर चाहिँ गायब बनाएको खोला कसरी एउटा सिभिल इन्जिनियर जो चाहिँ त्यो स्थानीय तहको चाहिँ सरकार बन्यो, मेयर बन्यो होइन, त्यो मेयरले चाहिँ कति काम गर्यो त होइन खोला भेटाएर होइन। त्योभन्दा अगाडिकोले किन भेटेन भन्दाखेरि अगाडिको सिभिल इन्जिनियरिङ नपढेको मान्छे थियो नि त। सिभिल इन्जिनियरिङ पढेको मान्छेले हरेक उसँग सिभिल इन्जिनियरिङ त्यो जियोग्राफिकल फिजिबिलिटी रिसर्च गर्ने जुन चाहिँ इलेक्ट्रोनिक्स डिभाइसहरू हुन्छ, त्यो इन्स्ट्रुमेन्टहरू हुन्छ, त्यो इन्स्ट्रुमेन्टले नापेर जाँचेर पत्ता लगाउने कुरा हो नि त। अरूले त पढेको थिएन इन्जिनियरिङ होइन, बालेन शाहले पढेको थियो होइन। सो इन्जिनियरिङ पढ्नेले कतिसम्म चमत्कार गरिरहेछ होइन। त्यसरी नै अहिले हाम्रो जति पनि ओभरसियरबाट आएकाहरू, इन्जिनियरबाट आएकाहरू जननेता बन्न चाहँदैछ, लौरोबाट, स्वतन्त्रबाट, सबैलाई विजय गरौँ। अनि दलको त मैले भनिहालेँ, दलमा तपाईँ यति विश्वासै आस्था नै राख्नुहुन्छ भने जहिले पनि होइन त्यो साउनमा आँखा फुटेको गोरु जहिले हरियो देख्छ भन्ने उखान झैँ तपाईँ मिल्न चाहनुहुन्छ भने मैले भनिहालेँ अहिलेसम्म चालु भएको दुईवटा एयरपोर्ट, इन्टरनेसनल एयरपोर्टमा प्रत्येक मुगलानीहरू झर्न साथ फेरि मुगलान फर्कन नपरोस् होइन। चाहे युएसएमा, युरोपमा, अस्ट्रेलियामा महिनाको 10 लाख रुपियाँ खान्छ भने त्यो 10 लाखको प्रत्याभूति चाहिँ यहाँ नेपालमा गर्न सकोस् त्यो राजनैतिक दलले। त्यस्तो राजनैतिक दल म नाम लिँदिनँ, तपाईँलाई थाहा छ, तर जुनसुकै राजनैतिक दल भए पनि त्यस्तो खालको प्रतिबद्धता जनाउनु पर्यो। तर आफ्नो देशमा भएको तरुनी तन्नेरी देशको शक्तिलाई चाहिँ नि, देशको मेन पावर मानव शक्तिलाई चाहिँ नि बिना ढेवाके हम बाहर भेजेंगे, काठमाडौँ पर तालिम दिलाएंगे भन्ने खालको माकुने जस्तो शैलीका जति पनि राजनीतिक दलका अध्यक्षहरू छ त्यस्तोलाई चाहिँ म सिधै भन्छु होइन, परेको सेरेले बेहोर्छ भन्ने उखान छ नि होइन, त्यस्तो भन्नेहरूलाई चाहिँ तपाईँले होइन भोजपुरे सिरुपाते खुकुरीले खुकुरीको धारमा रगत नलाग्ने गरी छड्के छिनाइदिँदा हुन्छ क्या, मुन्टो छिनाइदिँदा हुन्छ। म चाहन्छु प्रत्येक तन्नेरी पुस्ता भनेको प्रदेशमा भएको मुगलानी नेपाली जनता नेपालमा आउनुपर्छ, नेपाल विकास गर्नुपर्छ। स्टिल म इन्जिनियरिङ पोसाकमा छु अहिले, मलाई मेरो कम्पनीले बोलाइरहेछ, पहिला काम गरेको कम्पनीले, किन जाँदिनँ? म नेपालमा के गर्न खोजिरहेको छु होइन। मलाई साथ सपोर्ट दिने त कोही पनि छैन, तर एउटा बहादुरलाई, एउटा दिमागमा आफ्नो बलिदानमा आफ्नो जिन्दगी संसार बुझेको एउटा छोरालाई कसैको साथै चाहिँदैन। म एक्लै यहाँ चाहिँ धानिरहेको छु, सस्टेन भइरहेको छु। म हरेक नेपालीहरू चाहिँ मै जस्तो भएको देख्न चाहन्छु होइन। भोलि अब अपवादको रूपमा घुम्न जाउँला, भ्रमणमा जाउँला, अथवा त्यही कम्पनीको ब्रान्च नेपालमा छ, त्यही ब्रान्च कम्पनीले उसको कन्ट्रीमा घुमाउनु लैजाला, त्यो छुट्टै कुरा हो। तर म चाहन्छु कुनै पनि राजनीतिक दलका नेता भनाउँदाहरूले भोलि चाहिँ नि नेपालको मेन पावरलाई चाहिँ, नेपालको मानव शक्ति तन्नेरी पुस्तालाई चाहिँ कुनै पनि हालतमा बाहिर पठाउनु नपठाओस् र पठाउनु नपरोस् र पठाएको खण्डमा उनीहरू जन्म जन्म कैद भुक्तानी गर्नको लागि जेल चलान हुनुपर्छ, घङ्गरको डन्ठाले अनि ढाड खुस्किने गरी जनताबाट रामधुलाई खानुपर्छ, सान्डा पिटाइ खानुपर्छ। अनि माथि यिनीहरूको ढाँट्ने, जनतालाई ढाँट्ने, चोर्ने, छल्ने, जनताको बलात्कार गर्ने, जनताको ज्यान, जनताको रगतको चाहिँ नि तिर्खा लाग्यो भनेर पानी पिए झैँ जनताको रगत पिउने, यस्तो खालको काला खुनी नङ्ग्राहरू, राता खुनी नङ्ग्राहरू नष्ट हुनेछ, नत्र भने हुने छैन। म यति भन्न चाहन्छु। त्यही भएर राजनीतिक दललाई मतदान दिनुहुन्छ भने दुईवटा इन्टरनेसनल एयरपोर्टमा प्रत्येक मुगलानी परदेशी नेपाली दाजुभाइ दिदीबहिनीको चाहिँ नेपालमै रोजगारको ग्यारेन्टी गरोस् होइन। उनीहरूलाई फेरि वापस फेरि पनि फर्काउनु नफर्काओस्, जहाँबाट आयो तिमीहरू उतै जाऊ, हामीलाई रेमिटेन्सले पाल भनेर कदापि नभनोस्। यदि त्यसको ग्यारेन्टी लिन्छ भने तपाईँ राजनीतिक दललाई पनि मतदान गर्न सक्नुहुन्छ, तर त्यो गर्दै गर्दैन होइन। त्यो भएको कारणले जननेताहरूलाई नै अब हामीले फटाफट लौरोबाट उठ्ने जननेताहरूलाई विजयी गरौँ र भोलि अर्को चुनावमा बा म पनि जननेतामा उठ्न सक्छु कि, बा तपाईँ पनि उठ्न सक्नुहुन्छ कि, त्यो त तपाईँको ट्रेड स्किलले त्यो काम गर्ने हो के। म यति भन्दै तपाईँसँग फेरि भेटौँला, बिताउन चाहन्छु। बाई, जय नेपाल।